दुःखद एउटा घटना सुनियो अमेरिकामा भर्खरै असोज महिनामा। उदयपुर घर भएका थापा परिवारहरू असोज महिनामा छोरी र ज्वाइँले बोलाएर गएका रहेछन् र यता नेपालमा एउटा छोरा र एउटी छोरी र जेठी छोरीले बोलाएर देवी परेर 2075 सालमा चाहिँ अमेरिका गएकी ममता नै रहेछ। भर्जिनिया भन्ने ठाउँमा अमेरिकाको, त्यहाँ चाहिँ विभत्स रूपमा चाहिँ खोडा प्रहार भएर चाहिँ घटना भएको र श्रीमती छोरीहरूको हत्या प्रयास गर्दै गर्दा हत्या भइसकेको र हत्या छटपटाइरहेको अवस्थामा उहाँका ज्वाइँ विराटनगर निवासी, नाम त के हो थाहा भएन, उहाँले चाहिँ प्रहरीलाई फोन गर्नुभयो। त्यसपछि त्यहाँभित्र ब्रेक रोक्न खोज्नुभयो, उहाँमाथि नै आइलागेछन् त्यही सम्धी ससुरा भन्ने खबर आएको छ। सत्य तथ्य के हो अझै यो विषयमा त थाहा भएन। कतिपय दाजुभाइ दिदीबहिनीहरू हेरिराख्नु भएको छ। सत्य तथ्य खबर त हामीले सुनेर टिकटकमा हेरेर न्युजहरू देखेरै थाहा पाउने हो। अनि अर्को मेन कुरा भनेको चाहिँ कतिपय दाजुभाइ दिदीबहिनीहरूले देख्नु भएको छ, यहाँबाट बुवा आमा लगेर उहाँ काम लगाउने, काम लाउने अनि त्यहाँको घरको तिर्ने अथवा पैसा कमाउने प्रयोगशाला पनि बनाएको देखिन्छ। कतिपय बाबुआमालाई खान नदिएका खबरहरू पनि छन् होइन। र बुवा आमालाई अथवा चाहिँ दिदीहरूलाई आफन्तलाई प्रयोग गरेर पैसा कमाउने युज गरेका हुन्छन्। अनि त्यो मान्छेलाई भित्रभित्रै डिप्रेसन हुन्छ, फ्रस्ट्रेसन बढेको हुन्छ, त्यो कुरा कसैले थाहा पाउँदैन। त्यसले गर्दाखेरि धेरैभन्दा धेरै दर्शकहरू हेरेर साथ दिनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई म के भन्न चाहन्छु भने आफ्ना बुवाहरू आमाहरू अब डिप्रेसनै भएको मान्छेले नि त्यस्तो काम गर्न सक्छ भन्ने अनुहार हेर्दाखेरि त अपराध सोच, सङ्कोच सोच अलिकति राम्रो त भाइब त आएको त होइन, तर यस्तै गर्छन् भन्ने हो। त्यही भएर हेराउनु पनि पर्छ के, परिवारमा कहाँ के के भइरहेछ हेराउँदा पनि राम्रो हो के। कतिपय परिवारमा मैले कतिपय ठाउँमा जाँदा कतिको घरमा जस्ता बुढीले एकदमै मुख चलाएको देखेँ, चोर अम्लो ठड्याएर थर्काएको देखेँ, मारामार देखेँ। छिनमै डिभोर्स हुन पनि केही बेर लाग्दो रहेन रहेछ। त्यही मारामार सानो खानाको कुरामा लोभ गर्ने पनि देखेँ। त्यसले गर्दाखेरि यो धेरै दाजुभाइ दिदीबहिनीहरूले देखिराख्नु भएकै कुरा हो। धेरैका घरमा पारिवारिक कष्ट समस्या धेरैका घरमा छ, स्वास्थ्यको समस्या धेरैका घरमा छ, नभएको छैन। तर अमेरिकाको भर्जिनियाको त्यो सङ्कट चाहिँ सायद थापाबाटै फोन आयो, सायद त्यही सोध्न पनि हुनसक्छ। यो पनि बाहिर अमेरिकाबाटै हो, थापा नै थर छ उहाँको, अब सायद कोही हुनसक्छ र हुन पनि सक्छ त्यही खबरकै, मैले अहिले उठाइनँ फोन। र हेर्नुहोला, विभत्स रूपमा घटना घट्यो। नरेश भन्नेले एक वर्ष अगाडि घटना घटेर ममताकै आजसम्म न लास न सास भेटिएको छैन। नरेश उनी प्रहरीकै उसमा छन्, थुनामा नै होलान् भने अहिलेका अपराधी त प्रहरीको गोली लागेर चाहिँ उनी मरिसकेका खबर छन्। र कान्छी छोरीको यता केही दिन पछाडि वैवाहिक बन्धनमा बाँधिने विवाह हुँदै रहेछ, त्यो बारेमा पनि सल्लाह गर्दै रहेछन् ती हत्यारा भन्ने अङ्कलले र परिवारमा सरसल्लाह हुँदै रहेछ। त्यो नेपालको सल्लाहको लागि त्यहाँ पक्कै पनि घटना घटेन होला, त्यस्तो त होइन होला। पारिवारिक रूपमा अझै छानबिन अझै के के हो सत्य तथ्य त उनीहरूले नै जानेका होलान्। र छोरा अहिले पनि भावविह्वल भइरहेका, छोरा यतै नेपालमा बिजनेस अथवा कुनै केही व्यवसाय गर्ने भन्ने खबरहरू सुनेको छ। र छोरी, ती कान्छी छोरीले चाहिँ सत्य तथ्य होस्, यो हाम्रो बुवाले हो भन्ने कुरा हामीलाई विश्वास लागेको छैन, यो अरू कसैले षड्यन्त्र गरेको हुनसक्छ मेरो परिवारमाथि भन्दै हामी टुहुरा भयौँ भन्दै ती बहिनीले चाहिँ दुःख व्यक्त गर्नुभएको र त्यो आग्रह गर्नुभएको खबरहरू पनि छ। र यो विषयमा पनि मलाई पनि लाग्छ अलि शङ्कास्पद जस्तो नि भविष्यवाणी यसो हेर्दाखेरि पनि होइन। अब ज्वाइँ उता गाडीमा उ गर्दै थिए भन्ने कुरा छ, फेरि के हो त्यो चाहिँ के हो खासमा होइन, कोसँग के झगडा थियो, कोसँग के परेको थियो, यो बडो अचम्म। मर्ने मरेर गइहाले, अब भगवान्ले मात्रै थाहा होला होइन। अब आकाश बोल्दैन, धरती बोल्दैन, आत्मा बोल्दैन हजुर होइन। आत्माको बोली सुन्न पाए पनि ती आमाले रुँदै बताउनुहुन्थ्यो होला, ती बहिनीले बताउँथिन् होला, ममता नै रहेछ नाम पनि, ती अङ्कलले पनि बताउँथे होलान्। अब ज्वाइँ गम्भीर अवस्थामा छन् भन्ने कुरा छ। त्यो सानो नाबालक त्यहाँको कुनै संस्थामा लगेर राखिएको खबर छ। हेर्नुहोला कति धेरै कष्ट होइन। त्यो एक वर्षे बच्चाले त्यो आफू टुहुरो हुँदाखेरि नाबालक बच्चा हेर्नुहोस् त, यहाँ 4-5 वर्षका बच्चाले आमा खोज्छन्, त्यो एक वर्षे बच्चा टुहुरो बन्दा ती परिवारहरूमा सन्नाटा छाएको छ। जो विराटनगर निवासी उहाँ जो ज्वाइँ ती हत्या अपराधीले घाइते बनाएका ती ज्वाइँ, तिनका परिवारको रोई कराई छ। विराटनगरमा परिवारहरूको सन्नाटा छाएको छ। त्यसैले आफ्नो देश छोडेर अमेरिकामा जाने, आफ्ना परिवारलाई छोड्ने नगर्नुहोला। पैसाको लागि मान्छेले ज्यान लिन्छ। हेर्नु, अरू अपराधी त लागे लागे, आफ्नै परिवारमा चारजना परिवारभित्र के भएको थियो, कसरी भएको थियो, छानबिन राम्रो होस्। ती ज्वाइँलाई अवस्था कस्तो छ, के छ, कस्ता हुन् थाहा भएन मलाई। र अर्को कुरा, फोटोमा आएअनुसार अनुहार हेर्दाखेरि केही पारिवारिक कष्ट अगाडिदेखि नै झगडा पक्कै थियो होला भन्ने लागेको छ। र त्यो झगडाको कारणले गर्दाखेरि धेरैजना दाजुभाइ दिदीबहिनीहरू हेरिराख्नु भएको छ। र सम्पूर्ण मेरा आफन्तजन, मित्रजनहरू र मलाई थापा नै परिवारबाट फोन आएको छ, पर्खनुहोस् है। हेलो, नमस्ते हजुर, कहाँबाट हो? ए हजुर हजुर। ए, म अहिले यहाँ अलिकति भिडियो बनाउँदैछु, सरी, म अहिले तपाईँलाई कल ब्याक गर्छु है त। हस्, thank you. ल ल, हस्। अनि थापा नै हो, तर पुरानो भक्त हुनुहुँदो रहेछ, दमकको ढोकुरपानीबाट भन्नुभयो। धन्यवाद छ, म तपाईँसँग कुराकानी गर्ने नै छु। हल्ला नगर्नु न, भिडियो बनाउँदैछु। अनि धेरैभन्दा धेरै दर्शकहरू अमेरिका मात्रै होइन, यो क्यानाडामा पनि यस्तो हुन्छ, युरोपमा पनि हुन्छ, नेपालमा पनि भइ नै रहेको छ, अस्ट्रेलियामा पनि भइरहेका छन् यस्ता घटनाहरू। त्यसैले आफ्ना परिवारलाई सचेत, कोही आमा अस्ट्रेलियाबाट रुँदै आएका खबर मैसँग एकजना आमाले बिन्ती बिसाउनुहुन्थ्यो, छोरीले यस्तो गरी, ज्वाइँले यसो गरे भन्दै होइन, रोइ कराई गरेको कुरा मसँग मेरो कानमै छ। त्यसले गर्दाखेरि हेर्नुहोला, ससुरा रोएका छन्, आफ्नै सासू रोएका छन्। यस्तो चाहिँ कृपया मेरो हात जोडेर भन्ने, पैसाले के गर्छ? तपाईँले त्यहाँको सम्पत्ति बेचेर आउनुहुन्छ, यहाँ 5-7 करोड हुन्छ, यता धेरै चिज गर्न सकियो, बेचेर आउनुहोला। तपाईँहरू त्यसको पछि नलाग्नुहोला। त्यो देशमा त्यहीँ कमाउने, त्यहीँ तिर्ने, त्यहीँ तिर्ने, सबै थोक त्यहीँ हुन्छ। त्यसले गर्दाखेरि अब यहीँ आउनुहोला, नेपालमै गर्नुहोला। मान्छे यहाँ कृषि गरेर खाएका छन्, गुन्द्रुक बेचेर खाएका छन्, चटपटे बेचेर खाएका छन्, गाडी ड्राइभर गरेर खाएका छन्। यी पनि अस्ति घटना भयो, एकै घरका परिवार यात्रा नगर्नु, एकै घरका परिवार या गाडीमा यात्रा नगर्नु, एकै ठाउँमा नजानु, शुभ कार्यमा हुँदैन, कुनै यात्रामा हुँदैन, लामो नदी नाला तरेर हुँदैन, कुन बार के बार भन्ने पनि हुन्छ, बारको हिसाब त गर्न सकिँदैन, कतिपय हिँड्नै पर्ने बाध्यता पनि हुन्छ। यो कुरालाई ख्याल गर्नुहोला। माता सविता आचार्यको युट्युब च्यानल पनि हेरिदिनु भएको छ र भर्जिनिया अमेरिकाको थापा परिवारमा भएको घटनाले विक्षिप्त भएका छन् नेपालीहरू, रोइ कराई गर्दै। मेरो श्रीमान पनि डिप्रेसनमा हुनुहुन्छ माताजी, के होला नि, हामीलाई पनि डर लाग्छ, लौ न यो घटनाले त प्रभावित प्रोत्साहन दियो भन्नुभएको थियो। हो हजुर, प्रोत्साहन नै दिइरहेको छ। त्यसैले आफ्ना आमा बुवाहरू एकैचोटि सबै नपठाउँ के, कुरा नमिल्ने पनि हुन्छन्। बल्ल बल्ल गएका नेपालबाट गाउँबाट गएकाहरू बजारमा बस्न गाह्रो हुन्छ, उकुस मुकुस हुन्छ, झन् डिप्रेसनमाथि अर्को डिप्रेसन बढ्छ, कोठा ढोका लगाएर बस्नुपर्छ, कोठा थुनेर बस्नुपर्छ, कति गाह्रो छ भन्नु त। त्यसैले त्यहाँ पैसा, त्यहाँ सम्पत्ति, त्यहाँ राम्रो, यहाँ नराम्रो, त्यस्तो नसोच्नु होला, यहीँ राम्रो हुन्छ। मेरो साथीहरू विदेशबाट कुरा गर्छन्, उनीहरू खाइ नखाइ काम गरेका छन्, 9-10 करोड 15 करोडको घर छ, बेचेर आउने नि त, आनन्दले बस्न सकिँदैन? छोराछोरी पढाउन भन्नुहुन्छ, संस्कार यहाँ छ, त्यहाँको संस्कारले के हुन्छ? त्यहाँ पढ्ने अङ्ग्रेजी, अङ्ग्रेजी सिकिहाले, अब किन चाहियो? त्यसैले फर्किनुहोस्, सबै फर्किनु नै पर्छ जसरी पनि। नेपालको त राजनीति राम्रा खराब मान्छे भ्रष्टाचारी भएर ठगहरू भएर यो भएको हो। नेपालमा राजा आइसकेपछि छुट्टै परिवर्तन हुन्छ, त्यसको लागि अब जनताको अन्तिम अस्त्र भनेकै राजा नै हुन्छ, राज संस्था नै हुन्छ। राजाले नै हो दिगो दर्बिलो, राजाकै शासन राम्रो, लामो समय चल्ने राजाकै शासन हो, अरू शासन चल्दैन। यो कुरामा तपाईँहरूले ढुक्क हुँदा हुन्छ। त्यसैले राजा ल्याउँ, देश बचाउँ, म यति पनि भन्छु, आज पनि भन्छु, हिजो पनि भन्थेँ र भोलि पनि यही। त्यसले गर्दाखेरि यो कुरा ख्याल गर्नु। माता सविता आचार्यको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। मेरो मोबाइल नम्बर 9842217162, 9842217162, यसै मोबाइलमा सम्पर्क गर्नु र मेरो फोन सविता आचार्य मेरो फेसबुक आइडी, 2 लाख फलोवर्स भएको मेरो फेसबुक आइडी हो। त्यसमा गएर सम्पर्क गर्न सक्नुहुनेछ। हस्त, नमस्ते।